Subscribe and press the bell icon to never miss any update.
बिहे गर्दैमा अब हुन्छ नि खिन्न हुने कुरा त नहोला सायद, त्यस्तो केही होइन। अब जस्तो उहाँको पनि आफ्नो पर्सनल लाइफ छ, उहाँ चाहिँ अब होइन बिहे गर्दै हुनुहुन्छ, यसको लागि उहाँलाई बधाई छ। नचिनेको मान्छेलाई हुन्छ, नभेटेको मान्छेलाई उहाँले आँखा बन्द गरेर आँखा चिम्लेर विश्वास गर्नुहुन्छ होइन। संसारमा जन्मेर हुन्छ नि मर्दाखेरि के लाने त, यही हो, याद लाने हो। अलिकति डर थियो, त्यो पुल भाँचिन्छ कि भन्ने डर थियो। मन मुटाव भएको भए त सायद हामी टुमा हुन्थेनौँ। कम्फर्टेबल चाहिँ म पूजासँग एकदमै छु, एकदमै पहिलाकै मलाई चाहिँ हुन्छ नि त्यो रिकल भयो क्या, त्यो पहिलाकै टाइम, पहिलाकै मोमेन्टहरू। तिम्रो घरको वरिपरि आएर घरिघरि म हाँसेको त्यसै हो र। मन पऱ्यो भने आउने हो। अब फ्युचर कसैले देखाएको छैन, सायद जे पनि हुनसक्छ। यो आप जोडी चाहिँ काम गरिरहेको होस् सधैँ होइन, सधैँ होस् भन्ने थियो होला। छिट्टै अब एउटा कुरा पब्लिस गरिहालौँ होइन। नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canadanepal.com। Please subscribe गर्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadanepal.com र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। तपाईँले एकदमै रुचाउनु भएको र अहिले त उहाँको कुरा गर्नुपर्दा उहाँ ट्रेन्डिङमा छाउन एकदमै सफल हुनुहुन्छ। यो पीलाई पी फापेको भन्नुपर्छ अझ होइन, यो पुसको महिना छ। यति भनिसकेपछि पक्कै पनि तपाईँले थाहा पाइ नै सक्नुभएको छ आज हामीसँग को हुनुहुन्छ कुराकानी गर्नको लागि भनेर। पक्कै पनि अभिनेता पल शाह हुनुहुन्छ। आउनुहोस् उहाँसँगको आजको मिठो कुराकानी, पहिले त उहाँलाई स्वागत गरिहाल्नु। स्वागत छ तपाईँलाई canadanepal.com।
हस्, thank you.
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
ओके, मैले अघि नै पनि भनेँ होइन, यो पीलाई पी फापेको होला सायद भनेर। यो पुसको महिना छ, पल शाहको जताततै चर्चै चर्चा। तपाईँलाई के लाग्छ?
यस्तो पीलाई पी पुसलाई पल भन्नु खोजेँ नि तपाईँले?
हजुर
सायद फाप्या पनि हुनसक्छ। त्योभन्दा पनि सबभन्दा धेरै फापेको भनेको चाहिँ दर्शकको माया हो होइन, त्यो पाउनुपर्छ र मैले एकदम पाइरहेको छु अहिले। एकदमै दर्शकहरूलाई धेरै धेरै धन्यवाद यसको लागि, thank you.
हजुर, पछिल्लो समय भनौँ अझ केही दिन अगाडि होइन, म यस्तो गीत गाउँछु दुईको एकदमै हिट भयो गीत तिम्रो घरको वरिपरि, जुन चाहिँ टिकटकमा सर्वत्र छाइरहेको छ र केही समय चाहिँ ट्रेन्डिङमा पनि बस्यो र अझै पनि ट्रेन्डिङमै छ। अहिले भ्युजको आधारमा कुरा गर्ने हो भने 4 मिलियनभन्दा बढीले हेरिसक्नु भएको छ र प्रतिक्रियाको कुरा गर्ने भने हजारौँको सङ्ख्यामा छ।
हजुर, अहिले ट्रेनिङमा त अहिले छैन, अहिले चाहिँ भर्खरै ट्रेनिङदेखि निस्क्यो होइन।
हजुर,
तर 4.5 मिलियन चाहिँ अघिसम्म थियो मैले हेर्दाखेरि होइन, 4.6 थियो। सो एकदमै धेरै माया पाएको छु सर्ट पिरियडमा, यति धेरै माया दिनुभएको छ दर्शकहरूले, अनि यसको लागि मुरी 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 फेरि पनि धन्यवाद।
हाम्रो तर्फबाट पनि एकदम धेरै बधाई छ तपाईँलाई, जुन किसिमको सफलता हासिल गर्नुभएको छ। र अझ फिल्मको कुरा गर्नु पर्दाखेरि तपाईँको पछिल्लो समय त्यति साह्रो नचलेको चलचित्र तर अहिले आएर ट्रेन्डिङमा चाहिँ एकदमै राम्रो तहल्का पिटिरहेछ, जोनी जेन्टलम्यान होइन त, त्यसको लागि पनि एकदम धेरै बधाई छ तपाईँलाई।
हजुर,
ट्रेन्डिङ Number 1मा बस्न सफल भएको छ।
हस्, thank you. हजुर, वानमा छ।
प्रतिक्रिया कस्तो पाइरहनु भएको छ, हेर्नु भ्याउनु भयो?
हजुर हजुर, त्यो पनि मैले हेरिरहेको छु, त्यो कमेन्टहरू हेरिरहेको छु, एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु मैले होइन। किनभने कतिले चाहिँ हलमा हेर्न पाउनु भएन, अनि जतिले हेर्नुभयो त्यो बेला पनि मलाई हलमा चाहिँ राम्रो भन्नुभएको थियो होइन। किनभने फ्राइडे स्याटरडे सन्डे चाहिँ एकदमै राम्रो थियो मान्छेहरूको भिड। अनि त्यसपछि अनि अहिले चाहिँ युट्युबमा जुन त्यो हलमा हेर्न नपाउने दर्शकले चाहिँ हामीले हेर्न पायौँ होइन। 2 वर्षदेखि पर्खाइ भन्नुहुन्थ्यो उहाँहरूले होइन।
हजुर हजुर
मेरो सेकेन्ड फिल्म थियो, सुटिङ वाइज चाहिँ मेरो 914 सुटिङ गरेको लगभग 2-3 महिनापछि चाहिँ मेरो सेकेन्ड फिल्म थियो त्यो सुटिङ वाइज।
हजुर
अनि त्यो बेला पनि अलिकति सिक्दै थिएँ म होइन, अनि सायद त्यहाँ पनि देखिन्छ अलिकति सिक्न बाँकी थियो होला सायद होइन। अब अलि निखार्दैछु आफूलाई। सो एकदमै माया पाएको छु, thank you यसको लागि।
हजुर। अब प्रतिक्रियाको कुरा गरिरहँदाखेरि चाहिँ अब धेरैले भन्नुभएको छ होइन, अब 2 वर्षदेखिको प्रतीक्षामा थियौँ हामी, युट्युबमा कहिले आउँछ र हेरौँला भन्ने, बल्ल बल्ल आयो हेर्न पायौँ भनेर कतिले झुर फिल्म पनि भन्नुभएको छ भन्ने, कतिले माया पनि गर्नुभएको छ। त्यस्तो कमेन्ट्सहरू हेरिरहँदाखेरि चाहिँ तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ?
त्यो त यस्तो हो, सिक्ने ठाउँ हो होइन, उहाँहरूको कमेन्ट अनुसार नै हामी अगाडि बढ्ने हो होइन।
हजुर,
कतिलाई मन पऱ्यो भने ठिक छ, thank you, मन नपरेकोलाई पनि thank you होइन, म सुधार्दै जानेछु, त्यही त हो नि।
तपाईँ र आँचलजीको जोडीलाई पनि एकदमै रुचाएको थियो त्यो चलचित्रमा र कमेन्ट गर्नेहरूले पनि के भन्नुभएको छ भने पल र आँचलको जोडी लाई चाहिँ देखेर चाहिँ एकदमै हेर्न मन लागेको थियो र हेर्न पायौँ। तर अहिले आँचलले चाहिँ अब हुन्छ नि विवाहको कुरा जुन जोडिरहनु भएको छ त्यो कुरालाई लिएर चाहिँ अलिकति खल्लोपन आएको हो कि भन्ने जस्तो कुराहरू तपाईँको फ्यानले, हुन त तपाईँहरू साथी हुनुहुन्छ दुईजना होइन, कसरी क्लियर गर्नुहुन्छ यो कुरालाई चाहिँ?
अब बिहे गर्दैमा अब हुन्छ नि खिन्न हुने कुरा त नहोला सायद, एकदमै अब राम्रो कुरा हो होइन।
हजुर
आफ्नो एउटा नयाँ के भन्छ त्यसलाई, घर स्थिति के भन्छ त्यसलाई, एउटा नयाँ घर बन्दैछ, बस्दैछ, त्यसको लागि एकदमै मुरी मुरी बधाई छ उहाँलाई होइन। अनि फ्यानहरूलाई चाहिँ यस्तो अब कति हुन्छ नि अननोन फ्यानहरूलाई चाहिँ सायद कपाल होला भन्ने फ्यानहरूलाई चाहिँ त्यो मन चाहिँ दुख्या हुनसक्छ, तर त्यस्तो केही होइन। अब जस्तो उहाँको पनि आफ्नो पर्सनल लाइफ छ, मेरो आफ्नो पर्सनल लाइफ छ, अनि उहाँ चाहिँ अब होइन बिहे गर्दै हुनुहुन्छ, यसको लागि उहाँलाई बधाई छ।
ओके, अब फ्यानको कुरा आइरहँदाखेरि तपाईँको यस्तो फ्यानहरू पनि हुनुहुन्छ कि तपाईँलाई देख्ने बित्तिकै रुने, कराउने, चिच्याउने त्यस्तो फ्यानहरू पनि हुनुहुन्छ नि? यस्तो फ्यानहरू चाहिँ अब आफूसँग भेट्दाखेरि देख्दाखेरि कस्तो लाग्छ हजुरलाई चाहिँ?
हामीले कमाएको सम्पत्ति हो होइन, अचिभमेन्ट हो हाम्रो, केही छैन। हामीले अब हुन्छ नि उहाँ फ्यानहरूलाई दिने पनि मैले केही छैन, नभेट्न सक्छु सधैँ होइन। त्यो नचिनेको मान्छेलाई हुन्छ नभेटेको मान्छेलाई उहाँले आँखा बन्द गरेर आँखा चिम्लेर विश्वास गर्नुहुन्छ होइन, आइडल मान्नुहुन्छ मलाई, हामीलाई होइन। अनि त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ क्या। अब यही हो संसारमा जन्मेर हुन्छ नि मर्दाखेरि के लाने त, यही हो याद लाने हो, माया लाने हो।
तर पनि तपाईँको अगाडि आएर झ्याप्प रुँदाखेरि होइन, तपाईँलाई अङ्कमाल गर्दाखेरि त्यो बेलाको स्थितिमा चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी सम्हाल्नुहुन्छ र उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, यस्तो सबभन्दा पहिला त मनदेखि यति मन गदगद भएको हुन्छ होइन, यति खुसी लागेको हुन्छ, मैले के पाएँ त, के कमाएँ त, यही नै हो मैले कमाएको होइन, यति नै कमाएर छु मैले, यही हो मैले कमाउनु यही थियो र कमाएँ पनि, यसको लागि खुसी लाग्छ मलाई। अनि त्यसपछि त्यो माहौल सम्हाल्नलाई चाहिँ हुन्छ नि एकछिन अब के गर्ने, हग गर्ने कि एकछिन उहाँलाई एकछिन इजिली बस्नुहोस् अब हुन्छ नि भनेर बोलिदिएर हुन्छ कि होइन, अलिकति कम्फर्ट जोनमा चाहिँ उहाँलाई लाने, त्यसपछि अनि कहाँ हो घर, के हो, कसरी कहाँ हुन्छ, के गर्नुहुन्छ, मेरो गीत कति हेर्नुहुन्छ सोध्ने, त्यसरी कम्फर्ट हुन्छ उहाँलाई।
हजुर। ओके, यो त भयो चलचित्रको कुरा र फ्यानको कुरा। अब त्यसपछि हामी अझै पनि चलचित्रको कुरा गर्ने नै छौँ र अब चाहिँ के कुरा गरौँ भन्दाखेरि चाहिँ एकदमै सफलता हासिल भएको भनौँ अथवा एकदम धेरै माया पाएको गीत तिम्रो घरको वरिपरि, जुन गीतले एक किसिमको माया पाएको छ, तपाईँहरूको जुन जोडीलाई मन पराइदिनु भएको छ दर्शकहरूले, तपाईँ यो गीतलाई लिएर चाहिँ के भन्नुहुन्छ?
फर्स्ट अफ अल त यो गीत सेलेक्टको भयो होइन, यसको लागि अर्जुन पोखरेल दाईलाई धेरै धन्यवाद होइन, यति राम्रो गीत बनाइदिएकोमा र यो गीत चुज गरेकोमा हाम्रो फिल्मको डिरेक्टर सुदर्शन थापा दाईलाई पनि एकदमै हुन्छ नि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले भन्नुभएको थियो पल यो गीत साँच्चीकै राम्रो छ, यो सायद राम्रो बन्छ र राम्रो मान्छेले मन पराउँछ भन्नुभएको थियो र नभन्दै गीत रिलिज भएको केही घन्टामै धेरैले मन पराइदिनु भयो। सो म यो गीतमा चाहिँ हुन्छ नि आफूलाई सँगै काम गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
यो गीतमा जुन किसिमको एउटा सिनहरू देखाएको छ होइन, एकदमै राम्रो सिनहरू छ, यो सिन चाहिँ कहाँ कहाँको हो?
हजुर, यो सिन सबै इलामको, इलाम जिल्लाको हो। अनि इलामको अब त्यो सन्दकपुर भन्ने ठाउँ छ माथि, इन्डिया र नेपालको बोर्डर छ, दार्जिलिङ र नेपालको बोर्डर, त्यहाँ हामी सुटिङ गऱ्यौँ। त्यसपछि पानीटार भन्ने ठाउँ छ इलाममा, त्यो ठाउँ होइन चिया बगानको चाहिँ पानीटार।
ताल भएको?
त्यसपछि पानीटारको भन्दा अलिकति माथि चाहिँ एउटा लेक रहेछ, ठिकै हामीलाई पनि चाहिएको त्यस्तै थियो कि तालको बिचमा चाहिँ हाम्रो कोरियोग्राफर रामजी सरलाई पनि धेरै धन्यवाद होइन, किन उहाँले उहाँकै एउटा चाहिँ यो सोच हो होइन, उहाँकै एउटा ड्रिम हो। मलाई उहाँले भन्नुभएको थियो पहिल्यै डिरेक्टरलाई, मलाई आर्टिस्टहरू पानीमा चाहिन्छ, पानीको बिचमा चाहिन्छ, एनी हो मलाई ताल चाहियो, तालमा कसरी हो आर्टिस्टलाई अब हिँडाल्ने अनि त्यहाँ एक्ट गराउनु छ भन्नु उहाँले।
ए हजुर
र सुदर्शन थापा दाईले चाहिँ त्यो ताल खोज्नलाई मात्रै लगभग 2 महिना लगाउनु भयो कि, किनभने हामी माईपोखरी भन्ने त्यहाँ इलामभन्दा माथि जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ त्यो ठाउँमा माईपोखरी भन्ने ठाउँमा सुटिङ गऱ्यौँ हामीले चाहिँ सिनहरू।
हजुर
अनि माईपोखरी मन्दिरमा हामीले गर्ने प्लान भयो, हाम्रो क्यामराम्यान दाई अनि त्यसपछि हाम्रो कोरियोग्राफर दाईहरू मिलेर ल यहाँ गर्ने प्लान भयो। त्यसपछि त्यहाँको गाउँलेले के भन्नुभयो भने माईपोखरीमा चाहिँ अहिलेसम्म पानीमा हामीले छुन मिल्दैन, किनभने पानीमा भगवान् हुनुहुन्छ यहाँ, अनि पानीमा गयो भने त्यहाँ हुन्छ नि सर्पले टोक्ने, मान्छे मर्ने गर्नुभएको छ, के गर्नु छ भन्नु उहाँहरूले।
हजुर
अनि भगवान् आस्था भएको ठाउँमा त हामी जानु भएन, खुट्टाले टेक्नु भएन त्यहाँ पानीमा, सो पानीमा त्यहाँ भएन। त्यसपछि फेरि झापामा हामी ब्याक टु झापा आएर त्यहाँ फेरि हुन्छ नि लोकेसन हन्ट भयो, त्यसपछि त्यहाँ पनि गर्ने प्लान भयो, त्यसपछि फेरि त्यहाँ पनि भएन। जुन सोचेको थियो एउटा चिया बगान थियो, चिया बगानको बिचमा ताल होस्, त्यो थिएन क्या। पछि लास्ट आवरमा पानीटारभन्दा अलिक माथि चाहिँ एउटा ठाउँ रहेछ, अनि त्यो ठाउँमा पायो क्या फाइनल्ली। अनि त्यसपछि त्यो पानीमा हामीले पुल एउटा ट्रान्सप्यारेन्ट पुल बनाएको थियो हामीले, त्यो पुलमाथि सिसा हालेको थियो होइन। अनि पुल बनाउनु मात्रै 5 दिन लाग्यो कि।
5 दिन
आर्ट डिरेक्टर हाम्रो जट्टा भन्ने हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, एकदमै मिहिनेत गर्नुभएको छ, होल टिमले एकदम मिहिनेत गर्नुभएको थियो। सो गीत पनि राम्रो भयो अहिले।
पानीको बिचमै बस्नु भएको छ नि त तपाईँहरू, त्यो रियल हो कि फेक हो?
हजुर हजुर, एकदम रियल हो, त्यही त मैले भने त, त्यो लगभग 10-15 फिटको गहिरो पानी थियो, त्यो माथि एउटा काठको पुल थियो होइन। पुल पनि कस्तो भनेपछि हाम्रो रामजी लामिछाने सरले चाहिँ मलाई पुल बना तर पानीले खुट्टाको यति पार्ट मात्रै, थोरै पार्ट मात्रै डुब्नु पऱ्यो, त्योभन्दा तल पनि हुनु भएन, त्योभन्दा माथि पनि हुनु भएन, किनभने खुट्टा हिँडेको चाहिँ खुट्टाको त्यो पाइला देख्नु पऱ्यो भन्नुभएको थियो।
ए हजुर,
अनि उहाँले 10 फिट मुनि डुबेर पुल बनाएर त्यो माथि सिसा राखेर हो कसरी ट्रान्सप्लान्ट चाहिँ बनाउनु पऱ्यो कि त्यो पुल पनि नदेखोस् भनेर। सो एकदम मिहिनेत भएको छ यसको लागि चाहिँ।
कतिको कम्फर्टेबल फिल गरिरहनु भएको थियो त्यति बेला पानीभित्र बसेर?
कम्फर्टेबल फिल त अब यस्तो होइन, हामी अब यस्तो बनाउनु परेन, हामी त जस्ट रेडी भइरहेको पुलमा हामी गएर चढ्ने हो। अलिकति डर थियो, त्यो पुल भाँचिन्छ कि भन्ने डर थियो
ओके, गीतमा जुन किसिमको मेहनत गर्नुभएको छ त्यो त दर्शकहरूले रुचाइदिनु भएको छ, त्यसको सफलता त हासिल गर्नै सक्नु भएको छ। अब रह्यो चलचित्रको कुरा गरौँ। म यस्तो गीत गाउँछु वानमा पनि तपाईँ हुनुहुन्थ्यो र तपाईँको जोडी पूजा हुनुहुन्थ्यो, सर्वत्र रुचाइको जोडी भनौँ अझ। त्यसपछि तपाईँहरू बिचमा चाहिँ मनमुटाव भयो भन्ने जस्तो कुराहरू गसिपहरू बनिरह्यो, तपाईँहरूको जोडी चाहिँ फेरि पनि अब रिब्याक चाहिँ चलचित्रमा नदेखिने जस्तो कुराहरू पनि आइरहेको थियो। तर अहिले फेरि सोही जोडी चाहिँ अहिले चलचित्रको अझ भनौँ 2 सिरिजमा चाहिँ देखिँदै हुनुहुन्छ, खासमा कुरो चाहिँ के हो?
होइन। मन मुटाव भएको भए त सायद हामी टुमा हुन्थेनौँ, के थिएन, जस्तो हामी बिजी थियौँ, म पनि बिजी थिएँ अनि पूजा पनि बिजी, सबै बिजी थियौँ हामी कि।
हजुर,
अनि त्यो आफ्नो फिल्ममा बिजी भएर राइट टाइम आएको थिएन, राइट टाइम आयो अनि हामीले गऱ्यौँ।
भनेपछि अब तपाईँहरूको जोडी चाँडै नै अब चलचित्र पर्दामा फेरि पनि देख्दै हुनुहुन्छ हाम्रो दर्शकहरूले।
फागुन 23 गते
फागुन 23 गतेबाट देशका विभिन्न हलहरूमा पल र पूजाको जोडीलाई देख्न पाउनुहुनेछ।
एक्ज्याक्टली।
ओके, अब चलचित्र सुटिङकै कुरा गरौँ न, कतिको रमाइलो भयो, के छ सुटिङको रमाइलो पलहरू?
रमाइलो पलहरू चाहिँ धेरै छ होइन। सिन त्यो बेला चाहिँ रमाइलो भएको थिएन, किनभने सुटिङ हामीले काठमाडौँको पार्ट त हामीले ठ्याक्कै टाइममै सक्यौँ होइन।
हजुर,
त्यसपछि हामी इलाम गयौँ। इलाम जाँदा चाहिँ के भयो भनेपछि हामी लगभग इलामको सिनहरू गर्ने बेला हामी 20 दिन चाहिँ बसेको, 19 दिन पानी पऱ्यो क्या।
19 दिन पानी पऱ्यो।
अनि बादल लाग्ने, अनि फेरि पछि चाहिँ हामीले सोच्यौँ कि सधैँ बादल लाग्छ र इलाममा के हो भन्दाखेरि एकजनाले त्यहाँ गाउँलेले भन्छ क्या, त्यहाँ गाउँले दाइले भन्नुभयो गीतै छ नि भाइ इलामको बजारलाई के अरे बादलले छोपिदिँदा भन्ने के गीत छ नि एउटा, अनि त्यो गीत छ नि त हेर्न इलाममा सधैँ यस्तै हो भन्नु थाल्नु उहाँले।
हजुर हजुर,
अनि ओहो ठिक छ ठिक छ त्यसो भए भनेर हामी जस्तो हामीलाई चाहिने चाहिँ एकदम क्लियर लोकेसन चाहिन्थ्यो, वेदर चाहिन्थ्यो हामीलाई। तर बादल आउँथ्यो लाग्थ्यो, फेरि बादल जान्थ्यो, त्यो बादल गएको बेला फेरि हामी खिच्थ्यौँ, अनि फेरि दिनभर रेस्ट हुन्थ्यो होइन।
हजुर,
त्यो पानी र बादलले अलिकति हामीलाई चाहिँ डिस्टर्ब गर्यो, तर ओभरअल राम्रो भएको छ।
डिस्टर्ब गरेको थियो। ओके, अब पूजासँग त तपाईँले अगाडि पनि तपाईँले स्क्रिन सेयर गर्नु नै सक्नुभएको छैन, यसपालिको पटकमा चाहिँ कतिको कम्फर्टेबल, कतिको इन्जोय फिल गर्नुभयो,
कम्फर्टेबल चाहिँ म पूजासँग एकदमै छु, किनभने अहिले म यस्तो गाउँछु 2 गर्दा चाहिँ के फिल भयो भने म यस्तो गाउँछु 1 नैकै त्यही सुटिङै गरेर जस्तो फिल भयो कि, किनभने अगाडि देख्दा पूजाले देख्दा त्यही भन्छु आजकै पूजालाई देखे जस्तो फिल हुने होइन, त्यही टिम छ, त्यही आर्टिस्ट छ भनेपछि हुन्छ, डिरेक्टर उहीँ हो। एकदमै पहिलाकै मलाई चाहिँ हुन्छ नि त्यो रिकल भयो क्या, त्यो पहिलाकै टाइम पहिलाकै मोमेन्टहरू। सो एकदमै मजा आयो यसपालि काम गर्न। कम्फर्टेबल जोन एकदमै राम्रो छ हाम्रो पूजा र मेरो, अनि सुदर्शन दाई पूजा म भएपछि अब एकदमै राम्रो हुन्छ, हामी चाहिँ इजिली काम गर्छौँ। त्यही
कुनै रमाइलो मोमेन्टहरू?
रमाइलो मोमेन्ट त के छ भनेपछि धेरै छ रमाइलो मोमेन्टहरू। अब पानीमा भिज्नुपर्ने सिन थियो होइन, त्यहाँ इलाममा 12 बजीतिर राति म चाहिँ त्यहाँ पानीमा भिजेर हुन्छ नि त्यहाँ एउटा डायलग बोल्ने भन्नु छ कि, एक पेजको डायलग छ। अनि त्यो बेला चाहिँ जाडो भएको थियो एकदमै, केटाहरूले पानी पार्नुपर्ने, अनि पानी चाहिँ परेन कि त्यो बेला, अनि पानी पार्नुपर्ने केटाहरू चाहिँ, अनि हाम्रो स्पोर्टको केटाहरू रुखमा चढेर, त्यो ठुलो ठुलो रुख हुन्छ नि त्यहाँको, टुप्पामा चढेर त्यहाँदेखि पाइपले पानी हालेर बिचरा राति 12-1 बजे म चाहिँ हुन्छ नि त्यो अनि पानीमा रुच्दै एक्ट गर्दाखेरि एकदमै जाडो भएको थियो, एकदम गाह्रो भएको थियो।
ए
त्यसपछि फेरि तातो पानीले नुहाएँ होइन, त्यो मोमेन्टहरू राम्रो छ, रमाइलो छ।
ओके, भनेपछि रमाइलो पलहरू धेरै नै छ, धेरै नै कलेक्सन गरेर राख्नुभएको छ, तर आज त्यति खुलाउन चाहनु भएन सबै कुराहरू चाहिँ।
पछि ट्रेलर आएपछि थाहा हुन्छ कि त्यो ट्रेलर आयो भने चाहिँ फेरि कति पार्ट आउला कति पार्ट नआउला, कति पार्ट चाहिँ लुकाउनु पर्ने हुन्छ नि त, त्यही भएर।
हजुर, इलाम जस्तो एकदमै एउटा पपुलर ठाउँमा होइन तपाईँले सिन गर्नुभएको छ गीतमा, सो त्यो गीतलाई एकदमै रुचाइदिनु भएको छ हाम्रो दर्शकहरूले, अझ भनौँ टिकटकमा त एकदमै सर्वत्र छाएको छ। अब तपाईँको मुखारबिन्दुबाट सुन्दा यो गीत कस्तो सुनिएला?
एकदम नराम्रो सुन्छ। म सिङ्गर होइन, त्यसो म चाहिँ गुनगुनाउन सक्छु, तर मैले गाएँ भने चाहिँ फेरि
ओके, एकचोटि ट्राई गरौँ न कस्तो सुनिँदो रहेछ नायक पल शाहको मुखारबिन्दुबाट निस्किएको गीत।
होइन, धेरैचोटि चाहिँ निस्किएको छ पहिला पनि, र एकदमै नराम्रो स्वर सुनिन्छ, बेसुरा सुनिन्छ, त्यो थोरै गुनगुनाउँछु है त।
ओके,
तिम्रो घरको वरिपरि आएर घरि घरि म हाँसेको त्यसै हो र भन त्यसै हो र। Thank you.
यति नै? राम्रो सुन्यो तर। ओके, कस्तो लाग्छ?
योभन्दा बढी गायो भने चाहिँ खत्तम हुन्छ, अब डिजास्टर हुन्छ।
ओके, कस्तो सुन्यो हाम्रो दर्शकहरूले प्रतिक्रिया दिनुहोला कमेन्टको तलपट्टि गएर। र अब चाहिँ के छ त, अब पहिलो सिरिज जुन चाहिँ एकदमै हिट भएको थियो होइन, हिट भएको थियो र यसपालिको चाहिँ दोस्रो सिरिज चाहिँ हिट होला नहोला, डर उत्साह कतिको छ मनमा?
हजुर होइन, यस्तो हुन्छ, फ्युचर कसैले देखाएको छैन होइन। अब खत्रै होला भन्ने पनि छैन, नराम्रो नहोला भन्ने सोच्ने छैन होइन। अब जे हुन्छ अब दर्शकको माया हो, साथ हो। सायद हाम्रो कन्टेन्ट राम्रो छ भने, राम्रो स्टोरी राम्रो छ भने अनि मान्छेहरू आउनुहुन्छ होइन। सायद मन परेको छैन भने आउनुहुन्न, त्यही त हो नि, मन पऱ्यो भने आउने हो। अब फ्युचर कसैले देखाएको छैन, सायद जे पनि हुनसक्छ। तर डर छ र हामीले चाहिँ हुन्छ नि राम्रो सोच्ने हो, राम्रो होला भन्ने सोच्ने हो, त्यही हो।
तर डर चाहिँ छ, यो फागुन 23 गते कहिले आउला कहिले आउला भन्ने जस्तो एक्साइटमेन्ट छैन
आउँछ फागुन 22 गतेपछि 23 गते आउँछ।
तपाईँमा चाहिँ कतिको एक्साइटेड?
ए ममा
हजुर
एक्साइटमेन्ट एकदमै छ। आज पनि डबिङ सकेर आएको भर्खर म।
हजुर।
डबिङमा हेर्दा पनि हुन्छ नि फिल्म कहिले आउला, हुन्छ नि ब्याकग्राउन्ड स्कोर कहिले राख्ला बस्ला, अनि त्यसपछि हुन्छ नि के अरे कहिले मुभी हेर्न पाउला भनेर चाहिँ फुल मुभी चाहिँ एकदम एक्साइटमेन्ट लेभल हाई छ।
अनि मुभी प्रमोसनको लागि चाहिँ के के प्लानिङ हुँदैछ?
पहिलाभन्दा दोब्बर प्लानिङ छ, त्यही हो।
देशका कुन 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 काप्चा कता कता जाने प्लानिङ छ?
सबै ठाउँ जान्छौँ हामी, सकभर सबै ठाउँ जान्छौँ। अनि त्यो पहिला जसरी गऱ्यौँ, जसरी हामी दर्शकसँग नजिक भयौँ, जसरी हामीले प्रचार प्रसार नजिक भएर गऱ्यौँ दर्शकहरूसँग, त्यही नै गर्ने हामीले, अरू त्योभन्दा नयाँ केही छैन। तर हामीले राम्रो गर्छौँ, त्यही।
ओके, एकदम धेरै शुभकामना दिन चाहन्छौँ।
हस्, thank you.
पहिलो सिरिजमा जुन किसिमको सफलता माया हासिल गर्नुभएको थियो, यसपालि पनि त्यस्तै किसिमको सफलता र माया हासिल गर्दै जानु होला, हाम्रो शुभकामना छ।
हस्, thank you, thank you, thank you so much.
र अब चाहिँ यो फिल्मी कुरालाई चाहिँ अलिकति थाती राखेर होइन, हामी अलिकति अब यो वेदरको कुरा गरौँ।
अँ
आजभोलि निकै नै जाडो बढेको छ, गत वर्षभन्दा यसपालिको वर्ष चाहिँ धेरैले जाडो महसुस गरेको भन्ने जस्तो कुराहरू आइरहेछ।
अँ
तपाईँले चाहिँ कतिको महसुस गर्नुभयो?
जाडोमा त म जाडै महसुस गर्छु होइन, गर्मीमा गर्मी महसुस गर्छु, त्यही हो।
तपाईँलाई चाहिँ जाडो महिना बढी मनपर्छ कि गर्मी महिना?
मलाई जाडो महिना मनपर्छ, किनभने अब सुटिङ गर्दाखेरि के हुन्छ, गर्मीमा के हुन्छ भनेपछि मेकअप एकदमै पुछिने पसिनाले, अनि मलाई फेरि एकदम धेरै पसिना आउँछ कि फिल्म सुटिङमा चाहिँ। अनि मेकअप आर्टिस्टलाई नै गाह्रो हुन्छ, ए एक सेकेन्ड सेकेन्डमा आएर पुछिदिनुपर्छ उहाँहरूलाई। अनि फेरि अहिले जाडोमा चाहिँ उहाँहरू मेकअप आर्टिस्ट चाहिँ खुसी हुन्छ क्या, पल्को है ल सब ठिक छ, पसिना चाहिँ आएको छैन भन्नुहुन्छ। सो मलाई काम गर्नु पनि इजी लाग्छ जाडोमा चाहिँ।
ओके, जाडोमा जाडो फिल गर्छु, गर्मीमा गर्मी फिल गर्छु भनेर भन्नु नि त, मैले बढी कि थोरै भन्ने कुरा गर्न खोजेको थिएँ खासमा होइन।
ए ओके, यसपालि यस्तो खासमा हामीलाई जहिले पनि यो प्रेजेन्टमा चाहिँ के हुन्छ भनेपछि यो अहिलेभन्दा पहिलाभन्दा अहिले धेरै हो कि भन्ने लाग्छ क्या, तर त्यही हो, पहिला जस्तै छ अहिले पनि, यो टाइममा यस्तै जाडो थियो पहिला पनि।
अब जाडो महिनामा धेरै जसोले होइन आफ्नो शरीरलाई न्यानो बनाउनुको लागि धेरै टिप्सहरू अप्नाइरहेको हुन्छ, आफ्नो लाउने कुरा खानेकुराहरूमा। तपाईँले चाहिँ कसरी आफ्नो शरीरलाई न्यानो पार्दै हुनुहुन्छ?
तातो पानी खाइन्छ, त्यसपछि ज्याकेटहरू लगाइन्छ होइन, मफलर लगाइन्छ, त्यही हो।
हजुर, अब धेरै जसोले होइन आफ्नो दराजमा थन्काएका पुरानो लुगाहरू, मोटो लुगाहरू अब झिकेर लाउने त्यस्तो हुन्छ नि त, तपाईँको चाहिँ के छ?
हजुर, म चाहिँ सिधै पुरानो लुगा चाहिँ झिकेर लाउँदैन, पुरानो कपडा झिकेर यस्तो यस्तो गरेर लाउँछु, टकटकाएर लाउँछु।
टकटक लाउनुहुन्छ। ओके, जाडो महिनामा बाहिर जाँदाखेरि चाहिँ कसरी आफ्नो केयर गर्नुहुन्छ र घरभित्र रहँदाखेरि चाहिँ के गर्नुहुन्छ?
खासमा मैले आफ्नो हुन्छ नि त्यो फेसलाई, आफ्नो त्यो स्किनलाई मैले ख्यालै राख्दैन कि, मेरो चाहिँ नराम्रो ह्याबिट चाहिँ त्यो हो कि। अनि के अरे अब हुन्छ नि जस्तो बाहिर जाँदा सनस्क्रिन क्रिम, सनब्लक क्रिमहरू लाउँछ मान्छेहरूले, म त्यो पनि लाउँदिनँ। अनि केयर गर्नुपर्ने त मैले केयरै गर्दिनँ, यतिकै भइरहेछ।
हजुर, ओके, अब स्किन अब ड्राई हुने त्यस्तो हुने हुन्छ नि त होइन, अब तपाईँ त हिरो जस्तो मान्छे झन् तपाईँहरूले झन् बढी केयर गर्नुपर्ने हुन्छ नि त, त्यस्तो कुराहरूमा चाहिँ किन ध्यान नपुऱ्याउनु भएको त?
सायद यस्तो होला, सुटिङ धेरै हुन्छ, सुटिङ धेरै हुँदाखेरि मेकअप भइहाल्छ होइन, मेकअप आर्टिस्टले मेकअप गरिदिनुहुन्छ।
हजुर हजुर।
अनि खाली टाइममा चाहिँ म एकदमै अब घर बाहिर धेरै जाँदैन, घरभित्रै हुन्छु म, त्यही भएर मेकअप पनि धेरै चाहिएन, त्यो अब सनब्लक क्रिमहरू चाहिएन, अनि अरू क्रिमहरू पनि जब युज भन्नाले म धेरै बाहिर जान्न क्या। अनि कहिलेकाहीँ साथीहरूसँग आउटिङ आयो बेला चाहिँ यतिकै भित्रभित्र भइन्छ, बाहिर नै घुमिन्न धेरै जस्तो, त्यही भएर सायद।
ओके, मेकअपको कुरा आयो, स्किन स्याहारको कुरा आयो होइन, अब हुन्छ नि खानपानको कुरा पनि गरिहालौँ। अब यो जाडो महिनामा चाहिँ तपाईँ सबैभन्दा बढी के खान रुचाउनुहुन्छ?
मलाई चाहिँ तातो तातो मोमो खानु मन लाग्छ, झोलसहित के, झोल मोमो।
मोमो, बफ कि चिकन?
बफ पनि खान्छु, चिकन पनि खान्छु, ठाउँ अनुसार।
हजुर।
कुनै होटलमा बफ छैन भने चिकन खान्छु, कुनै ठाउँमा चिकन छैन बफ खाइदिन्छु।
ओके, अब यी कुरालाई फेरि पनि थाँती राखौँ। अब चाहिँ भने हामी तपाईँको ट्रेन्डिङ नम्बर 1मा छाइरहेको चलचित्रको विषयमा कुराकानी गर्नेछौँ, जोनी जेन्टलमेन होइन।
हजुर हजुर
प्रतिक्रिया मैले चाहिँ स्क्रिन सट गरेर राखेको छु, दर्शकहरूले माया गरेर प्रतिक्रिया दिनुभएको छ, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ है त त्यो कुरालाई?
हजुर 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 पढौँ।
ओके, पढौँ। ओके, उत्तम खत्रीले भन्नुभएको छ, पल शाह र आँचल शर्माको जोडी यति राम्रो छ कि के गर्नु, तर डक्टर एउटा नर्सिङ बिए गर्दैछिन् भनेर भन्नुभएको छ होइन। तपाईँहरूको जोडीलाई लिएर उहाँहरूले चाहिँ अलिकति आपत्ति जनाउनु भएको छ।
होइन, राम्रो हो, उहाँको सोच राम्रो हो। उहाँले किनभने आप जोडी भनेर उहाँले हेर्नुभएको थियो कि नाम उत्तम के,
उत्तम खत्री।
उत्तम खत्रीजी, त्यही त उहाँको सोच राम्रो थियो होइन। सायद उहाँको पोइन्ट अफ भ्यूबाट यो आप जोडी चाहिँ काम गरिराखोस् सधैँ होइन, सधैँ होस् भन्ने थियो होला। उहाँको पोइन्ट अफ भ्यूबाट उहाँ राम्रो हो।
ओके, उत्तमजी चित्त बुझिहाल्ला तपाईँलाई सायद। ओके, अब अर्को कमेन्टमा पढ्दैछु। अशोक जङले लेख्नु भएको छ, फिल्म त ठिकै छ तर नेपाली फिल्मका हिरोहरूको शरीर केटीको जस्तो नरम छ। तपाईँको शरीर पनि उहाँले लिइहाल्नु भएको रहेछ। के भन्नुभएको छ भन्दा हिरो भइसकेपछि त हल्का स्ट्रगल गरेर कडक बनाउनु पर्यो भन्नुभएको छ।
कहाँ उहाँको चाहिँ यो कुरामा रङ छ है। हिरोहरू, नेपाली हिरोहरू नरम छ भन्नु कुरा चाहिँ रङ हो, किनभने विराज भट्टको दाइको अहिले मुभी हेर्नुहोस्, साङ्लो फिल्म कति कडा छ, राजेश हमालको हेर्नुहोस् कति कडा छ। त्यही भएर सबै नेपाली फिल्मको हिरोहरू भन्न मिल्दैन। यति राम्रो राम्रो जिउ भएको सुशील श्रेष्ठको हेर्नुहोस् कति सिक्स प्याक छ होइन। यस्तो हुन्छ। अब सायद हाम्रो भएन होइन, गरेको छैन, जिम गरेको छैन, अब बिस्तारै गर्छु त्यही हो।
अब कडक बनाउनु पर्यो।
तर सबै नेपाली हिरोहरू चाहिँ भन्न मिल्दैन। मलाई चाहिँ पर्सनली पल शाह चाहिँ भन्न मिल्छ यसमा चाहिँ।
ओके, अब कडक बनाउनेतर्फ लाग्नु होला।
होइन, यस्तो अहिलेसम्म यतिकै माया मन पराउनु भएको छ मलाई होइन। त्यो रोमान्टिक हिरो, एउटा चक्लेटी हिरो होइन। सायद पछि अब चेन्ज गर्नु पऱ्यो भने अब यो मलाई यो लुक्स मन परेन, यो सबैले मलाई 99%ले चाहिँ यो लुक्स मन परेन, यो चक्लेटी मलाई फेस मन परेन, मलाई रोमान्टिक भएको मन परेन पल, अब चाहिँ तिमी एक्सनमा आऊ, अलिकति ज्यान बनाऊ भने सबैले मलाई भन्नु भने म चेन्ज गर्छु, त्यही हो।
ओके, अशोक जङजीलाई thank you so much भन्न चाहन्छु प्रतिक्रियाको लागि। र अर्को हुनुहुन्छ, अब आँचलजीकै कुरा छ धेरै जसो होइन, त्यो कुरालाई अब उहाँले क्लियर गरिसक्नु भएको छ।
ओके,
अब अर्कोले भन्नुभएको छ, अर्जुन चौधरीले भन्नुभएको छ, साउदीबाट फलामको बेडबाट सुतेर हेरिरहेको छु भनेर भन्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ?
एकदमै धन्यवाद, thank you so much. Nepali कन्टेन्टलाई धेरै माया गर्नुहुन्छ तपाईँहरूले होइन, नेपालीपनलाई धेरै माया गर्नुहुन्छ अशोकजी होइन, अशोक नाम होइन। अनि यसको लागि धेरै धेरै धन्यवाद। साउदीमा रहनुहुने, मलेसियामा रहनुहुने, सम्पूर्ण हुन्छ नि खाडी मुलुकमा रहनुहुनेदेखि लिएर अब्रोडमा रहनुहुने सबै जति नेपाली हुनुहुन्छ, एकदमै धन्यवाद।
अर्जुन।
तपाईँहरूले नेपाली कन्टेन्टलाई धेरै मन पराउनुहुन्छ, धेरै माया गर्नुहुन्छ, thank you.
Okay, अब एउटा लास्ट कमेन्ट पढ्छु ल। सबिन परियारले भन्नुभएको छ, कलाकार पनि राम्रो हो, गीत सङ्गीत पनि राम्रै लाग्यो, तर स्टोरी प्ले र स्क्रिन त्यति राम्रो लागेन भनेर भन्नुभएको छ उहाँले।
यसको लागि thank you. हो, हुनसक्छ, त्यही त। अब सबै त्यो हामी एकदमै के अरे अब बुझिरहेको छौँ, किनभने स्टोरी त्यो सोचे जस्तो चाहिँ छैन भन्ने कुरा पनि आएको छ होइन। त्यही हो, ठिक छ, thank you. पछि हामीले अब सुधार्ने ट्राई गरिरहेको छौँ, प्रयास गरिरहेको छौँ, त्यही हो।
ओके, धेरै जसो पोजिटिभ नेगेटिभ भन्ने कुराहरू त अब उहाँहरूकै हातमा छ होइन, मिक्सिङ आइरहेको छ कमेन्टहरू।
हजुर हजुर हजुर
सो अब यो कमेन्टहरू चाहिँ बन्द गर्छु म।
हजुर।
अब के छ तपाईँको अपकमिङ प्लानिङहरू
अपकमिङ प्लान चाहिँ अब अहिलेसम्म त्यस्तो केही छैन होइन। अब यही म यस्तो गाउँछु टूको लागि नै अब एकदमै जिउजान दिइरहेको छु होइन। अहिले डबिङको काम भइरहेछ, अहिले म पनि भर्खरै डबिङ सकेर आएको। अब त्यही फागुन 23लाई नै पर्खाइमा छौँ र छिट्टै अब एउटा कुरा पब्लिस गरिहालौँ होइन। यही विकमा चाहिँ अब एउटा हाम्रो नयाँ सङ फेरि रिलिज हुँदैछ फिल्मको, त्यही नै हो।
जसलाई गाउँदै हुनुहुन्छ सनी श्रेष्ठ?
सनी श्रेष्ठले। हजुर
ओके, अब छ नि 2020 भिजिट नेपाल 2020लाई सफल बनाऊ भन्ने अहिले जुन उद्देश्य छ, तपाईँको चाहिँ के छ तपाईँको व्यक्तिगत तर्फबाट सन्देश?
हजुर। व्यक्तिगत तर्फबाट त एकदमै राम्रो हो नि। अब हुन्छ नि आफ्नो देश डेभलप भएको होइन, देश धेरै ठुलो ठाउँमा पुगेको हुन्छ नि, त्यो कन्ट्री रिच भएको त हेर्न मन छ नि सबलाई होइन। जस्तो 20 लाख पर्यटक चाहिँ भित्राउने प्लान छ, 20 होइन 25 लाख अवसमा पर्यटकहरू होइन। र पर्यटक आएर हामीले welcome कसरी गर्छौँ कि त्यो पनि सरकारले त्यो पनि एउटा कार्यान्वयन गरिदियोस् होइन। कसरी हामी के कुन हिसाबमा चाहिँ हामीले welcome गर्ने, कहाँ कहाँ हामीले डिस्काउन्ट दिने, कहाँ कहाँ हामीले चाहिँ फ्रीमा लाने हुन्छ कि के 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 उयोहरू हुन्छ नि कुराहरू, त्योहरू चाहिँ फेसिलिटीहरू चाहिँ हामीले दिनुपर्छ उहाँहरूलाई।
हजुर।
त्यही हो राम्रो कुरा।
ओके, तपाईँको चाहिँ अब हुन्छ नि नेपालमा घुम्ने अब कसैको रहर हुन्छ भनेदेखि कसैको चाहिँ देश विदेश बढी घुम्ने रहर हुन्छ, तपाईँको चाहिँ के छ, आफ्नै देशमा घुम्न रमाउनुहुन्छ कि बढी बाहिर घुम्न रमाउनुहुन्छ?
होइन, सबभन्दा राम्रो रमाइलो चाहिँ आफ्नै देशमा घुम्नु हो। कुन बेला मिस हुन्छ भनेपछि जब हामी बाहिर जान्छौँ नि, त्यसको भोलिपल्ट हामीलाई मिस हुन्छ कि नेपाल, त्यो ठाउँ, त्यो गल्लीहरू, यही ठाउँ नै ठिक छ, आफ्नो नेपाली भाषाहरू होइन, आफ्नो साथीभाइहरू, सबभन्दा राम्रो भनेको आफ्नो देश पुरै घुम्नु नै राम्रो हो।
नेपालको कुन चाहिँ ठाउँ तपाईँ घुम्न जान चाहिँ रुचाउनुहुन्छ?
रुचाउनु त म धेरै छ, जस्तो मेरो आफ्नो ठाउँ दाङ पनि घुम्नु छ मलाई, धेरै ठाउँ घुम्न पाएको छैन दाङ जिल्ला पनि। म दाङकै जन्मस्थान भए पनि म दाङै राम्रोसँग घुम्नु पाएको छैन कि।
के हजुर?
यस्तो राम्रो पर्यटकीय ठाउँहरू धेरै छ त्यहाँ, लेकहरू धेरै छ, त्यहाँको गुफाहरू धेरै छ त्यहाँ होइन, अनि खोलाहरू यस्तो राम्रो नदीहरू छ। अनि त्यसपछि पोखरा त गइरहेको ठाउँ, पोखरा पनि घुम्नु मन छ फेरि, अनि भेडेटार साइडमा, अनि मुस्ताङहरू, अप्पर मुस्ताङहरू जानु मन छ मलाई त्यही।
ओके, प्लानिङ बनाउँदै होला, बनाउँदै गर्नु होला भन्न चाहन्छु। र हिजोको पर्फर्मेन्सको कुरा गर्नुपर्दा कामना अवार्डमा होइन, तपाईँ र पूजाको जोडी जुन तपाईँले पर्फर्मेन्स गर्नुभएको थियो, तपाईँ आफूलाई चाहिँ कतिको इन्जोय फिल गर्दै हुनुहुन्थ्यो?
ए ओके, एकदम खुसी लाग्यो, किनभने एक त फेभरेट सङ होइन हाम्रो, मलाई पनि मनपर्ने, पूजालाई पनि मनपर्ने, त्यसपछि अहिले राम्रो भइरहेको छ, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ। र त्योभन्दा पनि धेरै हुन्छ नि सिनियर आर्टिस्टको अगाडि चाहिँ, जस्तो राजेश हमाल सर हुनुहुन्थ्यो, भुवन केसी सर हुनुहुन्थ्यो होइन, सबै धेरै नै साकेदेखि लिएर धेरै हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूको अगाडि पर्फर्म गर्न पाएँ, एकदमै लकी फिल गरेँ आफूलाई। त्यही हो,
कति दिन अगाडिदेखि तयारी गर्दै हुनुहुन्थ्यो?
एक दिन अगाडि थिएँ।
एक दिन अगाडि।
हजुर,
कि कस्तो लाग्यो आफूलाई, कतिको आफूले हुन्छ नि आफ्नो पर्फर्मेन्सलाई कतिको न्याय गरे जस्तो फिल?
अरूले राम्रो भने त्यहाँ चाहिँ पर्फर्मेन्स गर्दाखेरि पछि प्रतिक्रिया बुझ्दाखेरि चाहिँ एकदम राम्रो भयो, बल राम्रो गर्नुभयो तपाईँहरूले, राम्रो दुईजनाको केमिस्ट्री एकदम मिठो देखाएको थियो, राम्रो देखाएको थियो भन्ने कुरा भयो। र पूजा हामी पनि एकदम खुसी थियौँ त्यही भएर।
ओके, अब टिकटकको कुरा गरौँ थोरै। टिकटकमा कतिको एक्टिभ हुनुहुन्छ आजभोलि?
टिकटकमा म चाहिँ मेरो अकाउन्ट छैन, तर म मेरो बहिनीको थ्रु चाहिँ म हेरिरहेको हुन्छु। र टिकटक युजरलाई चाहिँ धेरै धेरै धन्यवाद, सम्पूर्ण युजर जति हुनुहुन्छ thank you so much, एकदमै माया गरिदिनु भएको थियो र यति सपोर्ट गरिदिनु भएको थियो। मलाई पनि यति धेरै इन्स्टाग्राम, फेसबुकमा टिकटकको त्यो भिडियोहरू मेन्सन गर्नुभएको थियो कि, र मैले पनि सक्दो आफ्नो साइडदेखि चाहिँ स्टोरीमा राखिरहेको थिएँ होइन।
हजुर।
सो टिकटक युजरलाई सम्पूर्णलाई thank you.
Okay, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जाँदा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो फ्यान फलोवर्स दर्शकहरूलाई, नयाँ मुभी आउँदैछ?
हजुर हजुर, सम्पूर्णलाई thank you so much, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नुभएको छ होइन। मलाई चाहिँ त्यो ऊर्जा फिल भइरहेछ कि राम्रो हुन्छ नि, मलाई एकदमै पोजिटिभ भाइब्स भइरहेछ, आइरहेछ आजकल चाहिँ, यति राम्रो साथ पाइरहेको छु मैले। सो यो साथ सधैँ कायम रहोस्। त्यही हो, अब हुन्छ नि, अब मेरो मुभी चाहिँ फागुन 23 गते रिलिज हुँदैछ, म यस्तो आउँछु 2, त्यसलाई पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। र छिट्टै नै एक हप्तापछि, अब 4-5 दिनपछि एउटा नयाँ गीत आउँदैछ, अनि त्यो गीतलाई पनि सपोर्ट गरिदिनु होला। Thank you,
Okay, thank you so much भन्न चाहन्छु, हामीलाई व्यस्त समय दिनुभएको छ।
thank you, thank you.